मलाई लुकाइदिनु भयो भने काम गर्न गाह्रो हुन्छ। त्यसको अल्टिमेट असर के कसलाई पर्छ भने किसानलाई पर्छ। हामी त्यो चाहँदैनौँ।
नमस्कार, हार्दिक बधाई हजुरहरू सबैलाई। समिरा।
माधव कुमार नेपाललाई नेकपा एमालेमा फर्कन र सरकारमा सहभागी हुन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। विष्णु पौडेलले भेटे माधव कुमार नेपाललाई सरकारमा सहभागी हुनुहोस्, एमालेमा फर्किनुहोस्। प्रचण्डलाई टोपबहादुर रायमाझीको घोचपेच, यो त हुनु नै थियो नि। यो प्रो चाइना सरकार होइन। पहिलो विदेश भ्रमण भारत हुने सम्भावना देख्छु। माओवादी अध्यक्ष प्रचण्ड एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउन माधव कुमार नेपालको समितिको घरमा भेटवार्ता। सन्दीप लामिछाने विरुद्धको मुद्दा अस्पतालबाट किशोरीको जन्म प्रमाण झिकाउन आदेश। केन्द्रीय सुरक्षा समितिमा गृहमन्त्री रवि लामिछानेको निर्देशन, प्रभावमा पर्दैन निर्धक्क भएर काम गर्नुहोस्। मापदण्ड विपरीत राखिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न माग। एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगे गृहमन्त्री रवि लामिछाने। आखिर किन धितोपत्र सम्बन्धी नीति जनताको हित हेरेर मात्रै काम बन्छ, अध्यक्ष दाहाल। सङ्खुवासभा अस्पतालमा अख्तियारको छानबिन, तत्कालीन मेसुसहित दुईजना तानिए। बागलुङ केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प, 3वटा झड्का, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। पुस 15 पछि चल्ने छैनन् दर्ता नभएका मोबाइल। बालबालिकालाई पोलियो खोप लगाउने समय परिवर्तन। सरकारमा साझा कार्यक्रमका आधारमा एकीकृत समाजवादीले निर्णय लिने। माधव कुमार नेपालले पोखे प्रचण्डसँग गुनासो छोडेर गए जाउँ भनेनन्। प्रचण्डलाई बधाई दिँदै अमेरिकी दूतावासले भन्यो सहयोग गर्न सधैँ तत्पर छौँ। एमालेबाट को को हुँदैछन् त सम्भावित मन्त्री? मन्त्रालय बाँडफाँडमा राप्रपा र जसपाको निर्णय कुर्दै प्रचण्ड र केपी शर्मा ओली। राजनीतिलाई किन धमिलाइँदैछ प्रचण्ड? लुम्बिनीमा नयाँ गठबन्धनलाई सुविधाजनक बहुमत, मुख्यमन्त्रीको कुर्सीमा एमालेकी माओवादी हानथाप, राष्ट्रपतिमा सुभाष नेमाङकी अष्टलक्ष्मी शाक्य। सरकार बनेको दोस्रो दिन सत्तारूढ गठबन्धनमा विवाद, प्रचण्ड भन्छन् रविका धम्कीका कारण गृहमन्त्री दिए। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कसँग छलफल गरी निजी क्षेत्रका समस्या समाधान पहल गर्छु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एमालेबाट मन्त्री बनेकाहरूलाई ओलीले दिए यस्तो निर्देशन। अन्तत अक्करमा पर्यो एकीकृत समाजवादी पार्टी, जोगाउने मुस्किल, सरकारलाई फ्लोरबाट समर्थन गर्ला त? अर्थतन्त्र पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्ड क्याबिनेटका मन्त्रीले बढेको तलब नलिने। मन्त्री भएको 24 घण्टामै गृहमन्त्री रवि लामिछानेले गरे यति ठुलो घोषणा। भ्रष्टाचारका मुद्दाहरू अब उल्टाउने। एकाएक भ्रष्टाचारका फाइल पल्टाउँदै गृहमन्त्री रवि लामिछाने एक एक गरेर जेल हाल्ने चेतावनी। लामिछानेको सफलतामा उत्साह छ कि कालाकारिता क्षेत्र? राहदानीमा सधैँ शास्ति, लाइन हटाउने सरकारको पहिलो निर्णय, विभागसँग छैन कुनै विकल्प। हत्या आरोपमा जनकपुरमा एक युवक प्रहरीको नियन्त्रणमा, वैदेशिक रोजगारीमा जानेले अब तालिम लिनुपर्ने। बेलौरीका दुई घरमा भयो मध्यरातमा लाखौं रुपियाँको चोरी। र मन्त्रालय भागबण्डामा तीन दलको निर्णय कुर्दै ओली र प्रचण्ड। भ्रष्टाचारको आरोप लागेका काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ निलम्बनमा, संसद भवन छिर्न नपाउने, राष्ट्रपतिद्वारा संघीय संसदको अधिवेशन आह्वान। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पहिलो विदेश भ्रमण भारत हुन सक्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले प्रधानमन्त्रीमा नियुक्तिपछि भारतीय सञ्चार माध्यम एबीपी न्युजसँगको कुराकानीमा पहिलो विदेश भ्रमण भारतको हुन सक्ने बताएका हुन्। उनले भने, मेरो पहिलो विदेश भ्रमण भारत हुने सम्भावना छ। कुराकानीमा प्रचण्डले पछिल्लो भारत भ्रमण गरेको समेत स्मरण गरेका छन्। उनले नेपाल भारत आपसमा मिलेर द्विपक्षीय सम्बन्ध अगाडि बढाउनुपर्छ भन्ने भनाई व्यक्त गरेका छन्। प्रचण्डले आफू प्रधानमन्त्री नियुक्त भएर शीतल निवासबाट बाहिरिँदै गर्दा भारतीय राजदूतले फोन गरेर बधाई दिए लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल ट्विटर मार्फत प्रचण्डलाई बधाई दिएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जानेले अभिमुखीकरण तालिम अनिवार्य लिन अनुरोध गरेको छ। अनुगमनका क्रममा अभिमुखीकरण तालिम सञ्चालन नभएको पाइएकाले अनिवार्य गर्न आग्रह गरेको हो। वैदेशिक रोजगारीमा जानेका लागि अभिमुखीकरण तालिम मापदण्ड अनुसार सञ्चालन नभएको विभागले जनाएको छ। अभिमुखीकरण तालिम मापदण्ड अनुसार सञ्चालन नभएको भन्दै विभागले देशका विभिन्न ठाउँमा रहेका तालिम प्रदायक संस्थामा अनुगमन गरेको थियो। उपत्यकासहित देशका विभिन्न जिल्लामा अनुगमन गर्दा मापदण्ड अनुसार तालिम सञ्चालन नभएको पाइएको विभागले जनाएको छ। वैदेशिक रोजगारीमा जानेले अभिमुखीकरण तालिम अनिवार्य लिनुपर्ने सरकारी नियम छ, जसअनुसार तालिम प्रदान गर्न वैदेशिक रोजगार विभागसँग अनुमति लिएर संस्थाले अभिमुखीकरण तालिम दिइरहेका छन्। अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 अनुसार तालिम सञ्चालन हुनुपर्ने भए पनि यसअनुसार नभएको पाइएको विभागको विज्ञप्तिमा उल्लेख गरिएको छ। विभागले 15 दिनभित्र कार्यविधिले तोकेको मापदण्ड पूरा गरी विभागलाई जानकारी गराउन सबै तालिम प्रदायकहरूलाई आह्वान गरेको छ। यसका साथै अभिमुखीकरण तालिम प्रदायक संस्थाको अनुगमन अबको केही समयभित्रै अनलाइन मार्फत सुरु गरिने पनि विभागले जनाएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेका छन्। हिजो मंगलबार साँझ भएको भेटमा पौडेलले नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेको स्रोतले बताएको छ। त्यसपछि पौडेल अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए। बालकोट भेटमा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पनि थिए। हिजै नेपाललाई वामदेव गौतमले पनि भेटेका छन्। गौतमले नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा राजनीतिक घटनाक्रमले नाटकीय मोड लिएको बताएका छन्। पार्टीको सुदूरपश्चिम प्रदेशले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यमा निर्वाचित नेतालाई बधाई तथा शुभकामना दिन हिजो मंगलबार आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनका केही नेताको असमझदारीका कारण राजनीतिमा एकाएक परिवर्तन आएको बताएका हुन्। राजनीतिमा परिवर्तन आएको भए पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउँदै उनले आफ्नो पार्टीको राष्ट्रिय राजनीतिमा सक्रिय हस्तक्षेपको खाँचो औलाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पार्टी संगठनलाई देशभर विस्तार गरी नयाँ आधार तय गर्न सबै तहका नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै नागरिकको सेवालाई केन्द्रमा राखेर राजनीति परिवर्तन राजनीति गतिविधि सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। राजनीतिमा देश र नागरिकको सेवा महत्त्वपूर्ण हुने हुँदा आत्तिन र मात्तिन नहुने भन्दै उनले यस क्षेत्रमा विश्वास र विश्वसनीयता कायम राखेर अगाडि बढ्नुपर्ने विचार व्यक्त गरेका छन्। उनले पार्टीका तर्फबाट नवनिर्वाचित नेतालाई जनअपेक्षित काम गरी जनतामाझ पुग्न सुझाव दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बागलुङमा भूकम्पका तीनवटा ठूला झड्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बागलुङलाई केन्द्र बनाएर 4.7, 5.3 तथा 4 म्याग्निच्युडका 3 भूकम्पको झड्का महसुस गरिएको हो। केन्द्रका अनुसार बागलुङको अधिकारी चौरको वरपर गैराती 1:23 4.7 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै बागलुङकै खुङ्गामा केन्द्रबिन्दु बनाएर राति 2:07 5.3 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। त्यसपछि बिहान 3:28 अधिकारी चौर नै केन्द्रबिन्दु बनाएर 4 रेक्टर स्केलको भूकम्प गएको जनाइएको छ। के कति क्षति भयो भन्ने विवरण आउन भने अझै बाँकी छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल दूरसञ्चार प्राधिकरणले यही पुस 15 गतेबाट mobile device management system MDMS पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने भएको छ। अवैध तरिकाले नेपाल भित्राइएका, कर नतिरेका र व्यक्तिगत प्रयोजनका लागि विदेशबाट ल्याइएका मोबाइल सेट MDMS कार्यान्वयनमा आएसँगै चल्ने छैनन्। यस्ता मोबाइल सेटको कर आउँदो शुक्रबार भित्रसम्ममा बुझाउन र IMEI number IMER number लिन दूरसञ्चार प्राधिकरणले सूचना जारी गरेको छ। मोबाइल सेटको गैरकानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहन गरी थप व्यवस्थित गर्न चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ ब्लकिङ गर्न प्राधिकरणले परीक्षणको रूपमा लागू गरेको मोबाइल MDMS पुस 15 गतेदेखि पूर्ण रूपमा कार्यान्वयनमा आउने बेहोरा जानकारी गराएको छ। विदेशबाट आउने नेपालीले निजी प्रयोगका लागि आफ्नो साथमा ल्याएका मोबाइल अनिवार्य रूपमा MDMS प्रणालीमा दर्ता गर्नुपर्नेछ। त्यस्तै गत भदौ भन्दा अगाडि प्रयोगमा नरहेका मोबाइल सेटको पनि भन्सार घोषणा गरी भन्सार कार्यालयबाट ज्ञापन पत्र लिएर अनिवार्य रूपमा MDMS प्रणालीमा दर्ता गर्नुपर्ने भएको छ। भन्सारमा घोषणा नभएका मोबाइल पुस 15 गतेदेखि दर्ता नगरिने तथा यस्ता मोबाइल सेट सञ्चालनमा रोक लगाइने पनि प्राधिकरणले जनाएको हो। विदेशबाट व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइल सेटका लागि अनिवार्य रूपमा ज्ञापन पत्र लिनुपर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नयाँ राजनीतिक समीकरण मार्फत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै सत्ता गठबन्धनको ध्यान अब शक्ति बाँडफाँडमा केन्द्रित भएको छ। गठबन्धनको अध्यक्ष स्तरीय संयन्त्रको बैठक मार्फत शक्ति सन्तुलन सहितको भागबण्डा मार्फत सरकार विस्तारदेखि प्रदेश सरकार गठनको गृहकार्यमा दलका शीर्ष नेताहरू केन्द्रित हुने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली आज मंगलबार झापा जानु परेकाले दिउँसो बस्ने भनिएको नेताहरूको बैठक बेलुकासम्मलाई धकेलिएको छ। पहिलो चरणमा प्रधानमन्त्री, राष्ट्रपति र उपसभामुखमा एमाले र माओवादीले सहमति गरिसकेका छन्। ती पदबाहेक मन्त्रालयहरू, मुख्यमन्त्री, प्रदेश प्रमुख, संवैधानिक निकायका प्रमुख लगायतमा प्याकेजमा सहमति जुटाउने तयारी छ। नयाँ सत्ता गठबन्धनसँग साथै प्रदेशमा बहुमत रहेको कारण मुख्यमन्त्री, प्रदेश सभामुख, उपसभामुख सहितका पदमा हुने सहमतिलाई समेत चासोका साथ हेरिएको छ। त्यो बाहेक संसदीय समितिमा सभापतिमा पनि सत्ता साझेदार दलहरूबीच सहमति हुन पर्ने नेताहरूको भनाइरहेको छ। अध्यक्षज्यू आज झापा जानुपर्ने काम पर्यो, फर्केपछि मात्रै संयन्त्रको बैठक बस्ने तय भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले भन्यो बैठक बसेर छलफल गर्ने कुरा भएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच सोमबार भएको भागबण्डाबारे सामान्य छलफलमा नेताहरूले मन्त्रालय दावी गर्दा एमाले 10 देखि 11, माओवादी केन्द्रले 5 देखि 7, राष्ट्रिय स्वतन्त्र पार्टीले 5, राप्रपाले 3, जनमत र नागरिक उन्मुक्तिले 2-2 मन्त्रालयको दावी गरेको स्रोतले बताएको छ। तर अन्तिम सहमति गर्दा त्यो संख्यामा फेरबदल आउन सक्ने उनीहरूको बुझाइ छ। त्यसमा पनि राप्रपा र जसपा सरकारमा नजाने पार्टी निर्णय नै भयो भने बाँकी दलहरूलाई बढी संख्यामा मन्त्रालयको भाग पर्ने नेताहरूको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीले काजकाजी मन्त्रालयहरू लिएर रिजल्ट निकाल्ने भन्दै आम अपेक्षा विपरीत एमाले नेतृत्वको नयाँ गठबन्धन सरकारमा सहभागी भएको छ। सरकार सहभागीसँगै उसले जनअपेक्षा पूरा गर्ने भन्दै जनतासँग प्रत्यक्ष जोडिएका कामकाजी मन्त्रालयमा आँखा लगाएको हो। रासोपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय सम्हालिरहेकाले थप जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा र स्वास्थ्य मन्त्रालय पनि आफ्नो पार्टीलाई दिनुपर्ने कुरा गठबन्धनमा राखिरहेको छ। रासोपाले शिक्षा र स्वास्थ्य मध्ये एक मन्त्रालयमा पाउने लगभग निश्चित रहेको गठबन्धन निर्माणका सक्रिय रहेका एक नेताले बताएका छन्। उनका अनुसार ललितपुर क्षेत्रमा 3बाट निर्वाचित सांसद डाक्टर सीमा कार्कीलाई रासोपाले स्वास्थ्य मन्त्री बनाएमा एमाले पनि रासोपाले स्वास्थ्य मन्त्रालय दिन तयार रहेको छ। रासोपाभित्र स्वास्थ्य मन्त्रालयमा पाएका मन्त्री हुनका लागि डाक्टर सीमा कार्कीसँगै समानुपातिकबाट सांसद बनेकी डा चन्दा कार्कीले पनि दावी गरेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली निकट स्रोतका अनुसार ओली स्वयं पनि डा तोसीमा युवा भएकाले उनका लागि स्वास्थ्य मन्त्रालय छान्न सकिने मनोविज्ञानमा पुगेका छन्। ललितपुर 3बाट प्रतिनिधि सभामा भारी मतान्तरले विजय भएकाले पनि डा तोसीमा कार्की मन्त्री बन्ने दावी रासोपाभित्र प्रबल रहेको छ। यसअघि समानुपातिकमा सांसद छान्ने क्रममा रासोपाभित्र विवाद देखिएको थियो। सभापति लामिछानेले अब पार्टीबाट मन्त्रीका नाम तय गर्दा त्यो विवाद नहुने बताएका छन्। त्यसकारण पनि डा तोसीमा कार्की निर्विकल्प स्वास्थ्य मन्त्रीको दावेदार रहेको रासोपाका एक केन्द्रीय सदस्यले बताएका छन्। डा तोसीमाले स्वास्थ्य प्रणालीमा सुधारलाई प्रमुख एजेन्डा बनाएर चुनावी मैदानमा उत्रिएकी थिइन्। उनी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्जनको आकर्षण जागिर छाडेर चुनावी मैदानमा होमिएकी हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल प्रहरीले नागरिकता र पासपोर्ट दुरुपयोग गरेको विषयमा अनुसन्धान अनुसन्धान गरिरहेका व्यक्ति नै उपप्रधानमन्त्री तथा गृहमन्त्रीमा नियुक्ति भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीमा नियुक्ति भएपछि उनको नागरिकता प्रकरणको अनुसन्धान के गर्ने भन्ने अन्यल सिर्जना भएको बेला आफू मातहतका निकायलाई अनुसन्धान गर्न खुला छाडिदिए पनि अनुसन्धान हुनेमा शङ्का उत्पन्न भएको छ। उनले आफैमाथि अनुसन्धान गर्न प्रहरीलाई छुट दिएको भन्दै सञ्चार माध्यममा भने पनि आफू पदमा रहँदा त्यसको छानबिनमा पर्ने असर र प्रभावबारे भने उनी मौन बसेका छन्। त्यति मात्रै होइन, सञ्चार माध्यमका अगाडि सार्वजनिक खपतका निम्ति नवनियुक्त उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री परिषद भित्रै आफू प्रतिपक्ष बन्ने घोषणा गरेका छन्। मन्त्रीपरिषद बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीको प्रस्तावमा असहमति गरे, त्यहीँबाट बाहिरिनु पर्ने नैतिक दायित्व पनि बिर्सेका छन्। साथै नवनियुक्त उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालयमा शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालय पुगेर लामिछानेले पदभार ग्रहण गरेका हुन्। उनले मन्त्रालयका अधिकारीहरूले तयार पारेको निर्णयमा हस्ताक्षर नगरी बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको न्यायका लागि अधिकतम पहल कदमी गर्ने पहिलो निर्णय गरेका हुन्। उनले गृहका अधिकारीहरूलाई निर्मला पन्तको न्यायका लागि अहिलेसम्म भइरहेको प्रयासबारे जानकारी गराउन भन्दै उनले उनको न्यायका लागि अधिकतम पहल गर्ने पहिलो निर्णय भएको लामिछानेको भनाइ छ। गृहका अधिकारीले हस्ताक्षरका लागि ल्याएको फाइललाई तत्काललाई थाती राख्न भन्दै उनले निर्मला पन्तलाई न्याय दिन अधिकतम पहल गर्ने गरी अर्को फाइल उठाउन निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पनि पार्टी विभाजनपछि पहिलो पटक बोलचाल सुरु भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा हिजो शीतल निवास पुगेका ओली नेपाल बीच संवाद भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण समारोहमा ओली र नेपाल एकै ठाउँमा बस्न पुगे। सँगै बसेका ओलीले नबोली बस्न सकेनन्। बोलचालको सुरुवात ओलीले गरे। उनले नेपालको स्वास्थ्यको विषयमा सोधे। शपथ ग्रहण भइरहेका बेला नै ओलीले नेपाललाई हातले कोट्याउँदै स्वास्थ्य अवस्थाका विषयमा सोधे। तपाई बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले कस्तो छ, ठिक हुनुभयो? ओली बोलेपछि नेपालले मुख खोले। उनले घरिघरि समस्या भए पनि अहिले सुधार हुँदै गएको बताएका छन्। नेपाल निमोनिया भएर टिचिङ अस्पताल महाराजगञ्जमा भर्ना भएका थिए। त्यसबेला नेपाललाई भेट्न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड अस्पतालमै पुगेका थिए। शपथ ग्रहणपछि चियापानमा पनि ओली र माधव कुमार नेपालसँगै बसे। त्यो बेलामा पनि उनीहरूबीच कुराकानी भयो। दुवैबीच राजनीतिक घटनाक्रमका विषयमा पनि कुराकानी भएको थियो। ओलीले भने, म पनि किनारामा बसेर हेरिरहेको छु, नेपालले तपाईँ मात्र किन, म पनि किनारमा बसेर हेरिरहेको छु भन्ने जवाब दिए। ओलीले निर्वाचनमा विजयी भए पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष एवं प्रचण्डलाई फोन नै गरेर बधाई दिएका थिए। तर नेपाललाई भने ओलीले फोन पनि गरेका थिएनन्। 2078 वैशाख 30मा ओली र नेपालबीच चपली हाइटमा भेटघाट भएको थियो। त्यो भेटपछि सायदै ओली र नेपालबीच भेटवार्ता र कुराकानी भएको थिएन। नेपालले 2078 भदौ 2मा एमाले फुटाएर एकीकृत समाजवादी बनाएका थिए। ओलीले नेपाल नेतृत्वको पार्टीलाई स्वीकार गरेका छैनन्।